लोकप्रिय कलाकार बिनोद श्रेष्ठले आफ्नो वैवाहिक स्थितिको बारेमा दर्शकहरूलाई जानकारी गराएका छन्। पछिल्लो इन्टरभ्यूमा विनोदलाई सोधिएको थियो, बिनोद श्रेष्ठ अर्थात् भूपेन्द्रको बिहे भएको छ कि छैन भनेर दर्शकहरूको कमेन्ट एकदमै धेरै आएको छ। तपाईँले ठ्याक्कै भनिदिनुहोस्, तपाईँको बिहे भयो कि भएन? अब उत्तर सुनौ उनकै मुखबाट।
त्यो भएको भएर म्याक्सिमम् कमेन्ट चाहिँ कस्तो आउँछन् भने बिनोद श्रेष्ठ जो तपाईँ हुनुहुन्छ होइन, भूपेन्द्रको चाहिँ रियलमै बिहे भयो कि भएन भन्ने खालको कमेन्ट चाहिँ म एकदमै धेरै देखिरहेको हुन्छु कि होइन। के छ खास यो फ्यामिलीको कुरा चाहिँ खासै त्यति धेरै खोल्न रुचाउनुहुन्न। अब हुन त कलाकारितामै तपाईँ व्यस्त हुनुहुन्छ, बिहे भयो कि भएन दर्शकलाई ठ्याक्क एन्सर दिनु पर्दाखेरि के हो खास यो राज चाहिँ?
मैले पहिला पनि भनेको छु यो विषयमा, बिहे भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ। मैले अप्सन्स पनि दिएको थिएँ यो विषयमा होइन।
हजुर।
यो विषयलाई चाहिँ अलिकति राजमै राखौँ, भोलिका दिनमा थाहा पाइहाल्नुहुन्छ नि दर्शकहरूले।
ओके, भनेपछि दर्शककै हातमा छोडिदिनु भयो, बिहे हुन पनि सक्छ नहुन पनि सक्छ।
दर्शकहरूको हातमै कमेन्टमै लेखिदिनु होला मेरो बिहे भएको छ कि छैन भनेर।
दर्शकबिन विनोदले यो अन्तर्वार्तामा पनि वैवाहिक स्थितिबारे खुलाउन चाहेनन्। विनोदले भने, यो विषयलाई अहिलेका लागि राजमै राखौँ, भोलिका दिनमा पक्कै पनि थाहा पाइहाल्नुहुन्छ। साथै विनोदले हाँस्दै भनेका छन्, कमेन्टमै लेखिदिनु होला मेरो बिहे भएको छ कि छैन भनेर। हामीले अनुमानकै भरमा विवाहित होलान् भन्ने कुरा पनि भएन। सायद विनोदले दिएको अभिव्यक्ति खेलाउने हो भने बिनोद सायद विवाहित होलान्। अब त विनोदको बिहे गर्ने उमेर पनि ढल्किनै सक्यो होला। तपाईँलाई के लाग्छ, के बिनोद श्रेष्ठ अहिलेसम्म अविवाहित नै होलान् या बिहेको कुरा गोपनीय राख्न खोजेका हुन्? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अन्त्यमा सानो भिडियो क्लिप हेर्नुहोस्।
अहिलेसम्म अलोन हुनुहुन्छ।
त्यस्तै भन्नुपर्छ।
भन्दैछु। जस्तो अहिले भन्नु न, कतिपयले भन्छन् क्या सिनेमा क्षेत्रमा सपनाको राजकुमारी भन्छन् नि, अहिलेसम्म देख्नु भएको छ कि छैन, भेट्नु भएको छ कि छैन?
त्यस्तो सपनाको राजकुमारी भनेर फिल्मी स्टाइलले चाहिँ अब सिरियल स्टाइलले चाहिँ सोच्नलाई चाहिँ यो हाम्रो रियल लाइफ र रियल लाइफमा धेरै अन्तर छ। अब विवाहको प्रसङ्गमा चाहिँ तपाईँहरूलाई के लाग्छ, मैले विवाह गरेको छु जस्तो लाग्छ? लाग्दैन?
गर्नुभयो होला सायद,
गलत पनि हुनसक्छ। अप्सन्स म दिउँ। नम्बर 1 गरेको छुइनँ, नम्बर 2 गरिसकेँ, नम्बर 3 गरेर बाँकी छ।
ओके, यसलाई सस्पेन्स राखौँ। हामी अर्को पालि तपाईँकै घरमा गएर होम भिजिट गरेर यसको चाहिँ छर्लङ्ग दर्शकलाई बनाउला।